नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत मदिरा सेवन गर्दा सामान्य विवाद, त्यही न्युमा हत्या, घटना यस्तो रहेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा हिमालयन लाइफका पूर्व सिओसँग 25 लाख रुपियाँ धरौटी माग। वरिष्ठ हलदार विष्णु थापा छेत्री भ्रष्टाचार मुद्दामा दोषी ठहर। राजीनामा दिनबाट रोकिए एमालेका मन्त्री, कारण यस्तो छ। नेपालगञ्जमा स्पा सञ्चालक प्रहरीको फन्दामा। मुख्यमन्त्रीको विश्वासको मत प्रक्रिया बहिष्कार गर्न काङ्ग्रेसको हिप। आरोपीको भिडियो बनाएको आरोपमा पक्राउ गरिएका प्रहरीमाथि दुई कसुरमा मुद्दा। लुम्बिनीमा 3 मन्त्रीले लिए शपथ। र जनकपुरमा होटलमा एक युवती मृतक अवस्थामा फेला, घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरीले नेपालगञ्जमा सञ्चालित दुई स्पा 3 सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एक भारतीय नागरिकसहित 3 नेपाली रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 10 आदर्श नगर स्थित प्लेजर स्पाकी सञ्चालक भारतीय नागरिक गुडिया खान, सोही स्थानमा रहेको आयुर्वेदिक रिल्याक्स स्पाकी सञ्चालक दुर्गा थापा र नेपालगञ्ज उपमहानगरपालिका 2 का रिल्याक्स स्पा सञ्चालक तर्कराज देवकोटा रहेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायक उपरीक्षक प्रतीक सिंह राठौरका अनुसार पक्राउ परेका तिनजनालाई सोमबार जिल्ला अदालत बाँकेबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार ती स्पा काममा लगाइएका 7 बालिकाको उद्धार गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम पक्राउ परेकामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा स्पा जाँच गर्दा बालिका फेला परेका थिए। प्रहरीले उनीहरूलाई शनिबार पक्राउ गरेको थियो। पछिल्लो समय नेपालगञ्जका विभिन्न स्थानमा स्पा सेन्टर खुल्ने क्रम बढेको छ। त्यस्तै दर्शकबिन, विशेष अदालतले हिमालय लाइफ इन्सुरेन्सका तत्कालीन प्रमुख कार्यकारी अधिकृत मनोज कुमारलाई कर्णलाई 7 अरब 22 करोड रुपियाँभन्दा बढीको सम्पत्ति शुद्धिकरण मुद्दामा 25 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। मङ्गलबार विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजलासले कर्णसँग 25 लाख रुपियाँ धरोटी माग्न आदेश दिएको हो। नेपाल सरकारले कर्ण विरुद्ध 7 अरब 22 करोड 46 लाख 85,974 रुपियाँ 16 पैसा बराबरको सम्पत्ति शुद्धिकरण गरेको आरोपमा मुद्दा दायर गरेको थियो। उनले हिमालय लाइफ इन्सुरेन्सको सिओ पदमा बहाल रहँदा आफ्नो ओहदाको दुरुपयोग गरी अन्य प्रतिवादीहरूसँगको मिलेमतोमा नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर कर्नरिङ गरेको अभियोग रहेको छ। अभियोग पत्र अनुसार कर्णले सेयरिङको कृत्रिम मूल्य उतार चढाव गराएर बिमा कोषको रकम दुरुपयोग गर्दै गैरकानुनी सम्पत्ति आर्जन गरेको, त्यसको स्रोत लुकाएको र वास्तविक प्रकृति लुकाउने कार्य गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को उल्लङ्घन गरेका थिए। अदालतमा बयानको क्रममा प्रतिवादी कर्णले आफूमाथि लागेको आरोपको खण्डन गरेका थिए। उनले हिमालय लाइफ इन्सुरेन्सको सञ्चालक समितिको निर्णय र बीमा प्राधिकरणको स्वीकृति लिएकै व्यावसायिक लाभका लागि सेयर लगानी गरिएको र आफूले कुनै व्यक्तिगत लाभ नलिएको दावी गरेका थिए। यद्यपि अदालतले मिसिल संलग्न प्रमाणहरू, हिमालयन लाइफ र अग्रवाल सेक्युरिटिजको सेयर कारोबारको विवरण र सहप्रतिवादी सुलभ अग्रवालको बयान समेतका आधारमा कंवरलाई धरोटीमा छाड्ने आदेश दिएको हो। विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ बमोजिम उनलाई पूर्वपक्षका लागि धरोटी माग गरिएको आदेशमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, गण्डकी सरकारबाट बाहिरिने नेकपा एमालेको निर्णय गरे पनि तत्कालका लागि रोकिएको छ। मन्त्री गोविन्द नेपालीले राजीनामा दिने कुरा हल्ला मात्रै भएको प्रतिक्रिया दिएका छन्। तर मङ्गलबार बिहान संसदीय बोर्डको बैठकमा राजीनामाको निर्णय भएको प्रमुख सचेतक दिपक पहाडीले जानकारी दिएकी थिइन्। मङ्गलबार दिउँसो एमालेका चारैजना मन्त्रीहरू मन्त्री परिषद बैठकमा सहभागी भए। सबैले मन्त्री परिषद बैठकबाटै राजीनामा दिने आकलन गरेका थिए। तर मन्त्रीहरू बैठक सकेर राजीनामा नदिई निस्किएका छन्। बैठकबाट बाहिरिने क्रममा मन्त्री नेपालीले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै भने, बाहिर आएको कुरा सत्य होइन, अहिलेसम्म हामी सरकारमै सामेल छौँ। एमालेका एक सांसदले संसदीय बोर्डको बैठकमा राजीनामा दिने गरी हस्ताक्षर समेत भइसकेको बताएका छन्। राजीनामा दिने निर्णय भएको हो। राजीनामा पत्रमा चारैजनाको हस्ताक्षर गरी पनि गरिएको छ। बैठकमा सहभागी ती सांसदले भने, किन दिनु भएन थाहा छैन। बुधबार एमाले संसदीय दलको बैठक राखिएको छ। उक्त बैठकमा राजीनामाबारे थप छलफल हुने सांसदहरूले बताएका छन्। त्यस्तै दर्शकवृन्द, विशेष अदालतले प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्रीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र न्यायाधीश हेमन्त रावलको इजलासले मङ्गलबार थापालाई घुस रिस्वतमा दोषी ठहर गरेको हो। लागु औषध मुद्दा मिलाइदिने बहानामा सेवाग्राहीबाट घुस लिएको अभियोगमा गत जेठ 13 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी वरिष्ठ हवलदार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत छेत्री लागु औषध सम्बन्धी मुद्दामा सहजीकरण गरिदिने र पक्राउ नगरी केस मिलाइदिने भन्दै सेवाग्राहीसँग 50,000 रुपियाँ घुस माग गरेको आरोपमा घुससहित अख्तियारले पक्राउ गरेको थियो। त्यस्तै दर्शकवृन्द, बागमती प्रदेश सभामा नेपाली काङ्ग्रेस संसदीय दलले मुख्यमन्त्री किरण थापा मगरको विश्वासको मत सम्बन्धी प्रक्रियामा सहभागी नहुन आफ्ना सांसदहरूलाई हिप जारी गरेको छ। अदालतमा नियुक्ति सम्बन्धी मुद्दा विचाराधीन रहेको अवस्थामा संसदमा विश्वासको मत लिनु असंवैधानिक र अदालतको अवहेलना हुने भन्दै काङ्ग्रेसले यस्तो निर्णय गरेको हो। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक पुकार महर्जनले सोमबार एक विज्ञप्ति जारी गर्दै भदौ 9 गते आज दिउँसो 4 बजेका लागि तय गरिएको विश्वासको मत सम्बन्धी संसदीय प्रक्रिया सहभागी नहुन आफ्ना सबै प्रदेश सभा सदस्यहरूलाई निर्देशन दिएका हुन्। विज्ञप्ति अनुसार मुख्यमन्त्री किरण थापा मगरको नियुक्ति सम्बन्धी मुद्दा उच्च अदालत पाटन हेटौडा इजलासमा विचाराधीन रहेको छ। नेपालको संविधानको धारा 191 ले अदालतमा विचाराधीन मुद्दाका विषयमा प्रदेश सभामा छलफल गर्न बन्देज लगाएकाले काङ्ग्रेसले मुद्दाको किनारा नलाग्दासम्म कुनै पनि प्रक्रिया अघि नबढाउन सभामुखलाई यसअघि नै आग्रह गरेको थियो। अदालतले भदौ 10 गते मुद्दाका दुवै पक्षलाई छलफलका लागि बोलाएको अवस्थामा अघिल्लो दिन नै सभामुखले जबरजस्ती विश्वासको मतको प्रक्रिया अगाडि बढाउन खोज्नु अदालतको अवहेलना र दलहरूको अवमूल्यन भएको काङ्ग्रेसको ठहर रहेको छ। काङ्ग्रेसले सभामुखको कदमलाई अलोकतान्त्रिक भन्दै आपत्ति जनाएको छ। सभामुखले कुनै पार्टीको प्रवक्ताको भूमिकामा प्रस्ताव नभई तटस्थ र मर्यादित भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेसको माग रहेको छ।
सभामुखज्यूलाई नेपाली काङ्ग्रेस बागमती प्रदेशसभा संसदीय दल न्यायिक कसीमा जाँचको प्रक्रियामा अघि रहेको विषयलाई जबरजस्ती अघि बढाएर कुनै पार्टीको प्रवक्ताको भूमिकामा प्रस्तुत नहुन विनम्र अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। मुख्यमन्त्रीको नियुक्तिलाई लिएर उत्पन्न कानुनी जटिलता नसम्झिएसम्म संसदमा हुने प्रक्रियाले लोकतान्त्रिक मूल्य र मान्यताको उपहास हुने काङ्ग्रेसको दावी रहेको छ। त्यस्तै दर्शकबिन, बाराको जितपुर सिमारा उपमहानगरपालिका 1 भक्तिनगर स्थित खाली घरमा बालिका गरिमा चौधरी मृतक फेला परेको घटनाको अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिको संवेदनशील भिडियो बनाएको आरोपमा प्रहरी हलदार विरुद्ध दुईवटा कानुन अन्तर्गत मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार जिल्ला प्रहरी कार्यालयमै कार्यरत प्रहरी हलदार कुमार विक विरुद्ध वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 र विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएको हो। प्रहरीका अनुसार अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिलाई स्वास्थ्य परीक्षणका लागि प्रादेशिक अस्पताल कलैया पठाइएको अवस्थामा हलदार विकले बाल बालिकासँग सम्बन्धित संवेदनशील विषयको भिडियो बनाएका थिए। उक्त भिडियो उनले आफ्नो फेसबुक म्यासेन्जर मार्फत साथीको म्यासेन्जरमा पठाएको र त्यसपछि भिडियो बाहिरिएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 10 स्थित शङ्कर मूलमा सञ्चालित भ्याली वाइजर होस्टलमा बसेर फ्रेन्च भाषा पढाउँदै थिए 22 वर्षीय बसन्त कालाखेती। तर भाषा अध्ययन सकेर फ्रान्स जाने उनको योजना ब्रेक लागेको छ। त्यही होस्टलमा बस्ने दुईजना साथीहरूसँग मदिरा सेवन गर्दा उनको विवादका कारण उनको हत्या भएको छ। भदौ 5मा बिहान उनलाई दुईजना युवकले धारिलो हतियार प्रहार गरेर हत्या गरेका हुन्। दाङ जिल्लाको घोराई उपमहानगरपालिका 17 घर भएका कालाखेतीको सामान्य विवादमा हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।